जय मसीह, ख्रिस्टी अभिवादन, नमस्कार दर्शकवृन्द। म पास्टर सङ्गम केसी कार्यक्रम आशाको बाणी 20औं श्रृङ्खला लिएर तपाईँको बीचमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, समय आफ्नै रफ्तारमा अगाडि बढिरहेको छ। मानिसहरू सबै व्यस्त छन्, तपाईँ व्यस्त हुनुहुन्छ, म व्यस्त छु। व्यस्त हुनु पनि पर्छ, किनभने दिन दुई गुणा रात चौगुना समयहरू बढ्दै गइरहेको छ, बितिरहेको छ। अनि कहिलेकाहीँ यस्तो पनि लाग्छ, हिजो देखेको साथी सङ्गी आज नदेखिन पनि सक्छ, हिजो भएका घटनाहरू आज नदोहोरिन पनि सक्छ। जीवन यसरी नै चलिरहेछ। कसैले भन्ने गर्छन् जिन्दगी एउटा यात्रा हो। हुन पनि हो, यो जिन्दगी यात्रा नै हो, तर कहाँनिर कति बेला रोकिन्छ हामीलाई थाहा छैन। किनभने भविष्यको जीवन हाम्रो हातमा छैन, भविष्यको समय हाम्रो परिवेशमा छैन, हाम्रो मुठीमा छैन। सबै कुराको निर्धारण स्वयं परमेश्वरले गर्नुहुन्छ, हामी विश्वास गर्छौँ। विशेष इसाईहरू, ख्रिस्ट धर्मावलम्बीहरू, ख्रिस्ट येशूको वचनलाई पछ्याउनेहरू, उनीहरूले यही कुरा विश्वास गर्छन्, हामी पनि विश्वास गर्छौँ। अरू आस्थाका मानिसहरूले पनि यो कुरा विश्वास गर्छन्, समय हाम्रो हातमा छैन, जीवन हाम्रो हातमा छैन। यो त उनीहरूले यसरी आफ्नो पाराले भन्छन्, यो त ईश्वरको हातमा छ, ईश्वरको लीला पनि उनीहरूले भन्छन्। जसले जे जस्तो भने तापनि तपाईँ र म जब प्रभु येशू ख्रिस्टलाई साँच्चीकै हामीले हृदयदेखि विश्वास गरेका छौँ, हाम्रो जीवनको प्रभु, मालिक र मुक्तिदाता स्वयं पुत्र परमेश्वर भनेर हामीले मानेका छौँ भने प्रिय दर्शकवृन्द, हामीले यो कुरा जान्नुपर्छ। येशू ख्रिस्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, येशू ख्रिस्टको इच्छा बिना हामी केही पनि गर्न सक्दैनौँ र परमेश्वरको अगुवाई र परमेश्वरको कृपा, परमेश्वरको निगाह बिना हामी एक पल पनि संसारमा जिउन सक्दैनौँ। हो, हामी शरीरमा छौँ, यसमा दुई मत छैन। शरीरमा छौँ, संसारमा छौँ, अनि कतिचोटि हामीलाई खाँचो हुन्छ, आवश्यकता पर्छ। एउटा समस्या टाल्यो, अर्को समस्या चुइँदै जान्छ, एउटालाई बल्ल बल्ल थमथमायो, अर्कोतिर भुवाङ परिरहेको हुन्छ। अनि कहिलेकाहीँ लाग्छ मलाई मात्रै यस्तो भइरहेको छ, किन मैले जति काम गरे पनि, जति कमाइ गरे पनि, जति नै मैले मेहनत गरे पनि किन बचत हुँदैन, किन बच्दैन, किन म जोहो गर्न सक्दिनँ भन्ने कुराहरू पनि यदाकदा हाम्रो मनमा आउने गर्दछ। यो साँचो कुरा पनि हो। तर प्रभु येशूले भन्नुभएको कुरा, उहाँको शिक्षालाई पनि हामीले विचार गर्नुपर्छ। हामी उहाँलाई रबाई भनेर भन्छौँ, गुरु भनेर भन्छौँ, अनि परमेश्वरको पुत्र भनेर सम्बोधन गर्छौँ, अनि स्वयं मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौँ, विश्वास गरेका पनि छौँ। हाम्रा परमेश्वर हामी मान्छौँ, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। हेर्दाखेरि तीनवटा जस्तो देख्ने, तर एउटै परमेश्वर हुनुहुन्छ उहाँ। अनि उहाँको त्यो पुत्रत्वको अधिकार हामीलाई थाहा छ, अनि उहाँको प्रभु येशू ख्रिस्टको बारेमा हामी राम्ररी जान्दछौँ। अनि उहाँले के भन्नुभयो त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। धेरैचोटि हामी बाहिरका कुरा सुन्छौँ, अरूको कुरा सुन्छौँ, अरूको कुरा सुनेर हाम्रो जीवनमा हामी मन तितो गर्छौँ, जीवन अमिलो बनाउँछौँ, ओहो हो नि भन्ने जस्तो कुरा हाम्रो मनमा आउँछ। तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, उहाँ आफ्नो वचनद्वारा कसरी बोल्दै हुनुहुन्छ, त्यो कुरालाई पनि हामीले हाम्रो जीवनमा हेर्न पर्ने हुन्छ। र हामी यदि साँच्चीकै येशू ख्रिस्टको अनुयायीहरू हौँ, उहाँका चेला चेलीहरू हौँ भने हामी त अझै परमेश्वरको वचनबाट भएर जानु नै पर्छ। मत्तीको सुसमाचार 7 अध्यायमा प्रभु येशूले चिन्ता र फिक्रीको विषयमा बोल्नुहुन्छ। चिन्ता र फिक्री गर्ने सन्दर्भमा गर्ने मानिसहरूको बिचमा शिक्षा दिनुहुन्छ। अनि शिक्षा दिने क्रममा उहाँले अन्तमा के भन्नुहुन्छ भने मत्तीको सुसमाचार 6 अध्याय, मैले 7 अध्याय भने 6, माफ गर्नुहोला, 6 अध्यायको 33 पदमा प्रभुले के भन्नुहुन्छ भने एउटा शब्द त्यहाँनिर वचन उहाँले बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर भन्नुहुन्छ। यो तर भन्ने जुन शब्द यहाँ चलाइएको छ अङ्ग्रेजीमा बट है, यो तर संयोजक हो नेपाली भाषामा हामीले पढ्ने हो भने तर भन्ने शब्द जुन चलाइएको छ, तर भन्दै गर्दाखेरि तरको पछाडि केही घटेका घटनाहरूको बारेमा हामी विचार गर्न सक्छौँ है। त्यहाँ अगाडि नै केही कुराहरू बोलिएको छ, भनिएको छ। प्रभुले भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यहाँ किन प्रभु येशूले यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भन्नुभयो भने यी सबै थोक भन्ने कुरा अगाडि केही उहाँले बताइसक्नु भएको छ, भनिसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने मत्तीको सुसमाचार 6 अध्यायको 25 पदमा, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? प्रभुले भन्नुहुन्छ अनि दोहोऱ्याउनुहुन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर प्रभुले यो दृष्टान्तमा चेलाहरूलाई भनिरहनु भएको छ, बताइरहनु भएको छ। के खाउला के पिउला भनी तिमीहरू आफ्नो प्राणको निम्ति फिक्री नगर। के खाउला के पिउला र के लगाउला भने तिमीहरू आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर प्रभुले भन्नुभयो। के जीवन खानेकुरा भन्दा शरीर लुगाफाटा भन्दा उत्तम होइन? यदि जीवन नै छैन भने के खाने के लाउने? जिन्दगी नै छैन। हामी मानिसको अस्तित्वमा जीवित प्राणीको रूपमा हामी उभिएकै छैनौँ र हाम्रो सास फुङ्ग उडेर गएको छ, हाम्रो प्राण पखेरु उडेर गएको छ भनेदेखि हामी त जीवितमा होइन, मुर्दामा गनिन्छौँ, लासमा गनिन्छौँ। त्यसकारण प्रभुले भन्नुभएको कुरा चाहिँ कि खानेकुरा भन्दा र लगाउने कुरा भन्दा चाहिँ जीवन बहुमूल्य होइन र प्रभुले भन्नुहुन्छ। त्यसै कारण के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति फिक्री नगर, के लगाउला भनी आफ्नो प्राणको निम्ति फिक्री नगर। उहाँले संसारमा हुनुहुँदाखेरि भन्नुभएको वचनको शिक्षा अहिले पनि त्यत्तिकै हाम्रो लागि सान्दर्भिक छ, त्यत्तिकै हाम्रो लागि आशिषमय छ। अहिले हामी त्यही परिस्थितिबाट गुज्रेर गएका छौँ। कहिलेकाहीँ चर्चको अगुवा अथवा मण्डलीको अगुवा भएको हैसियतले हामी के भन्छौँ भने, हुन्छ मैले तपाईँको लागि प्रार्थना गरेको छु, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, सुर्ता नगर्नुहोस् भनेर हामी हाम्रो सहायता, हाम्रो प्रार्थनाको अपेक्षा गर्ने व्यक्तिहरूलाई भनेर पठाउँछौँ। तर कहिलेकाहीँ हामी आफै चिन्तामा, शोकमा डुबिरहेका हुन्छौँ। हामी आफै नै अब के गर्ने होला, अब कसो गर्ने होला, अब यो बाटो कसरी सहज बन्छ होला, अब यो परिस्थितिबाट कसरी विजय पाउने होला, अब यो खाँचो कसरी पुरा गर्ने होला, यो बन्दोबस्त कसरी गर्ने होला, समय आइसक्यो, उभिनुपर्ने समय आएको छ, भन्नुपर्ने समय आएको छ, बोल्नुपर्ने समय आएको छ, दिनपर्ने, सहायता गर्नुपर्ने अथवा फिर्ता गर्नुपर्ने समय आइसकेको छ। विभिन्न कुराहरू हाम्रो मनमा आउँछ अनि सँगसँगै अब के खाने त, के लाउने त, परिवार कसरी धान्ने त, ओहो प्रभु यत्रो वर्षसम्म मैले तपाईँसँग प्रार्थना गरेँ, म तपाईँको वचन पढिराखेको छु, आशिष आउँछ कि राम्रो होला कि भनेर म यस्तो गरिराखेको छु, तर भएको छैन भन्ने कुराहरू पनि हाम्रो मनमा आउँछ। अनि त्यसै कारण प्रभुले भन्नुहुन्छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र भनेर प्रभुले भन्नुहुन्छ। अरूलाई शिक्षा दिन सजिलो छ, अरूलाई सिकाउन सजिलो छ, तर व्यवहारमा लागू गर्न, व्यवहारमा प्रयोग गर्न धेरै कठिन छ। हामी अरूलाई भन्छौँ परमेश्वर भला हुनुहुन्छ, परमेश्वर भययोग्य हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हामी यसो भन्दै गर्दा कहिलेकाहीँ हामी आफै पनि दोधारमा, अलमल्लमा परिरहेका छौँ। अरूलाई त हामीले भन्यौँ, तर हाम्रो आफ्नो जीवनमा चाहिँ हामी अलमल्ल परिरहेका हुन्छौँ। दर्शकवृन्द, प्रभुले भन्नुहुन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? 27मा प्रभुले भन्नुहुन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। दर्शकवृन्द, हाम्रो पुरानो घर थियो। मेरो हजुरबुवा मेजर हुनुहुँदाखेरि त्यति बेला राणा 3 प्रधानमन्त्रीको समय थियो। जुजुबुवा हजुरबुवाले बनाउनु भएको घर एकदमै राम्रो घर थियो। अनि त्यो पुरानो घर हाम्रो भागमा परेको थियो। अंशबन्डा गर्दै गर्दा मेरो बुवाको भागमा परेको थियो। मेरो बुवा 3 दाजुभाइमध्ये माइलो हुनुहुन्थ्यो। अनि पुरानो पुर्ख्यौली घर मेरो बुवाको भागमा परेको थियो। अनि म त्यही घरमा जन्मेको हुर्केको, मेरो भाइ त्यही घरमा हुर्केको जन्मेको। अति सुन्दर घर थियो, टाइलले छाएको 3 तलाको बिल्डिङ घर थियो, राम्रो घर थियो, आँगन थियो, अनि दलानहरू थिए, घोडा बाँध्ने तबेला, घोडा बाँध्ने तबेला त्यहाँ थियो, गाईका गोठहरू, जर्सी गाईहरू पालेका थियौँ, जर्सी गाईको गोठहरू थियो, बगैँचा थियो, फलफुलको बगैँचा थियो, अनि त्यसपछि तरकारी करेसा बारी पनि थियो, घर पछाडि फेरि सागसब्जी लगाउने बारीहरू पनि थियो, त्योभन्दा पछाडि मकै बारीहरू, मकै भटमास लगाउने बारीहरू पनि थिए, छन्। अब अहिले त भागबन्डा भएर आआफ्नो भयो, तर पनि जमिन अलिकति बाँकी छ। त्यति बेला जब हजुरआमाले बारीमा अन्नहरू रोप्नुहुन्थ्यो, बालीहरू लाउनुहुन्थ्यो, अनि त्यो बारीहरू सफा गर्दाखेरि, समाउँदाखेरि हाम्रा पुरानो घरमा बसेका ती भँगेराका बचेराहरू अनि त्यो परेवाहरू, मलेवाहरू भनौँ न, जति पनि चराचुरुङ्गीहरू बारीमा आएर खेल्थे। अनि सारुङ, सारस, काग, धोबी चराहरू भनौँ, त्यो थुप्रै प्रकारका चराहरू बारीमा आएर खेल्थे। हजुरआमाले हजुरबुवाले बारीको वरिपरि रुखहरू लगाउनु भएको थियो, बकैनाका रुखहरू थिए। अनि हाम्रो बारी सुन्दर थियो, घर पनि पुरानो भए पनि एकदमै कला कौशल राम्रो घर थियो। जब त्यो घर 2004 पानी परेर त्यो घर लड्यो, त्यो घर लडेपछि त्यही घरले थिचेर मेरो आमाको प्राण पखेरो गयो। 2002मा, 2004मा होइन, 2002मा। त्यति बेला म विदेशमा थिएँ, कोरियामा थिएँ। मैले मेरो आमाको मुहार देख्न पाइनँ। त्यही घरले थिचेर मेरो आमा र त्यो घरमा भाडामा बस्ने दुईजना मानिसको देहावसान भयो। घर सुन्दर थियो, तर त्यो पुरानो घर भएको कारण, पानी बिस्कन परेको कारण इँटा र माटोले बनेको घर, टाइलले छाएको घर थियो। त्यो घर भत्कियो। घर मात्रै भत्किएन, घरभित्र भएका सपनाहरू भत्किए, धेरै कुराहरू भत्किए। मैले मेरो जन्मदिने आमालाई देख्न पाइनँ, म विदेशमा थिएँ। त्यही घरले थिचेर आमाको देहावसान भयो। अनि मलाई त्यति बेला लाग्थ्यो हाम्रो घर सुन्दर छ, अनि यो सबै थोक छ हजुरबुवाले दिएको, हजुरबुवाबाट अंशबण्डमा मेरो बुवाको भागमा परेको घर भन्ने लाग्थ्यो। तर म कोरियाबाट फर्केर आउँदा त्यो घर देखिन थिएन, किनभने भत्किसकेको थियो। घर मात्रै भत्किएन, मेरो आमाको प्राण पखेरु र घरमा भाडामा बस्ने मान्छेको प्राण पनि गएकोले मलाई साह्रै चोट पर्यो। त्यो कुरा सम्झँदाखेरि मलाई अहिले पनि पीडा हुन्छ। त्यसकारण कहिलेकाहीँ हजुरआमाले बारीमा अन्नहरू उब्जाउँदाखेरि बारीमा फलिहाल्छ भइहाल्छ नि भनेर म त्यति पिर गर्दैन थिएँ, अनि जुटिहाल्छ नि भन्ने जस्तो लाग्थ्यो। तर समय बित्दै गयो, समय बित्दै गयो, हजुरआमाको पनि देहावसान भयो, मेरो बुवाको देहावसान भयो, अनि सबै कुराहरू सपना जस्तै चकनाचुर भए। अहिले एक किसिमले न मेरो बुवा हुनुहुन्छ, न मेरो आमा हुनुहुन्छ, न मेरो हजुरआमा हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ। भाइ आफ्नो दुःख सुख गरेर बसिरहनु भएको छ है। अनि अहिले मलाई मेरो श्रीमती, दुई छोराहरू, हामी त्यही आफ्नो पुर्खाले दिएको सम्पत्ति, त्यही पुरानो घर भत्किएको ठाउँमा मैले घर बनाएर हामी त्यहीँ बसेका छौँ। मैले तपाईँलाई यो कुरा किन भने भन्दाखेरि त्यो पुरानो घरमा मेरो हजुरबुवाले, मेरो हजुरआमाले चराचुरुङ्गीहरू पनि बास बस्नुपर्छ भनेर भङ्गेराहरूको निम्ति प्रशस्त प्वालहरू, दुलोहरू बनाइदिनु भएको थियो। दिनभरि बारीमा खेल्थे, रुखमा खेल्थे, अनि तिनीहरू चारा खोज्न जान्थे। बेलुका साँझमा आएपछि त्यो घरमा उनीहरू आएर बस्थे। अनि मलाई चाहिँ मैले मेरो घरमा मेरो आमाको मृत्यु भयो, आमालाई त्यही घरले थिच्यो भन्ने त्यो दुःख हुँदाहुँदै पनि मेरो मनमा चाहिँ टुटेको कुरा चाहिँ मेरो घरमा जुन भङ्गेरा चराचुरुङ्गीको लागि चाहिँ जुन बासहरू बनाइएको थियो, ती सायद ती भङ्गेराहरूले बचेराहरू काट्नको लागि अन्डाहरू थियो होला, साना साना भङ्गेराका बचेराहरू थियो होला, जोहरू उड्नको निम्ति तयारी हुँदै थिए। आमा चाहिँले उड्न सिकाउँदै थियो होला ती भङ्गेराका बचेराहरूलाई। मेरो ध्यान त्यतातिर गयो, किनभने मैले बच्चैदेखि देखेको मेरो घरमा त्यस्ता थिए। म मात्रै सबै कुरा भताभुङ्ग भएर आमाको मृत्युपछि म मात्रै टुहुरो भइनँ, त्यो भङ्गेराका बच्चा चराचुरुङ्गीहरूको अवस्था पनि त्यस्तै भयो। एउटा सिङ्गो घर ढल्दाखेरि त्यहाँ कतिवटा जीवनहरू पनि तहस नहस भए। अनि मैले विचार गरेँ, अनि त्यही आकाशका चराचुरुङ्गीको बारेमा प्रभुले भन्नुहुँदाखेरि तिनीहरूले न रोपे, न छरे, न बटुले, न कटनी गरे, तर स्वर्गका परमेश्वरले तिनीहरूलाई खुवाउनु भयो भनेर लेखेको छ। यदि यी आकाशका चराचुरुङ्गीहरूलाई परमेश्वरले खुवाउनुहुन्छ, जुटाउनुहुन्छ भने तपाईँ र म त परमेश्वरको आफ्नै स्वरूपमा बनेका मानिसहरू हौँ। यदि तपाईँ र म परमेश्वरको आफ्नै प्रतिरूपमा बनाइएका मानिसहरू हौँ भनेदेखि जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भने हामी किन चिन्ता गर्ने, हामी किन फिक्री गर्ने? परिश्रम गरौँ, मेहनत गरौँ र त्यो गरिएको परिश्रम र मेहनतबाट परमेश्वरको महिमा गरौँ। अनि हामी कस्तो छौँ भने, यसो भन्दै गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चित्त दुख्छ होला। हामी 5 रुपियाँ कमाउँछौँ अनि 15 रुपियाँ खर्च गर्छौँ, हामी 10 रुपियाँ कमाउँछौँ अनि 35 रुपियाँ खर्च गर्छौँ। अनि हाम्रो बानी त्यस्तो छ, हामी बचाउने कम, खर्च ज्यादा गर्छौँ। क्या कमाएर कोही पनि धनी हुँदैन, तर बचत गरेर धनी हो। यो सिद्धान्त हामीले सिक्यौँ भने हाम्रो लागि एउटा जीवन चलाउन सहज पनि बन्दछ। कहिलेकाहीँ बिब्लिकल टिचिङको साथसाथै व्यवहारिक शिक्षाहरू पनि हामीले सिक्नुपर्छ। हामी गरिब किन छौँ भन्दा हाम्रो सोच गरिब छ, हाम्रो विचार गरिब छ। जहिले पनि मसँग छैन, भएन, पुग्दैन, म सधैँ यस्तै भनेर हामीले आफूले आफैलाई नै त्यो हीनताको बोधमा लगिरहेका हुन्छौँ। म केही गर्न सक्दिनँ, मबाट केही हुँदैन, मलाई यस्तो हुँदैन, अनि त्यो प्रकारको विचार, त्यो प्रकारको गरिब सोचले गर्दाखेरि जहिले पनि हाम्रो मनस्थिति पनि तल बन्दछ। तर प्रभुले उत्साह दिएको कुरा चाहिँ आकाशका चराचुरुङ्गीलाई हेर, न तिनीहरूले बटुल्छन्, न छर्छन्, न बटुल्छन्, न कटनी गर्छन् है, तर पनि स्वर्गका परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भनेदेखि तिमीहरू ती भँगेराभन्दा के बढी मूल्यवान छैनौ र भनेर परमेश्वर प्रभु येशूले भन्नुहुन्छ। ओहो, आज परमेश्वरको वचन कस्तो आशिषमय भनेर भयो भनेर त हामी भन्छौँ, तर लागू गर्ने कुरामा, वचनमा जिउने कुरामा हामी कतिको परेका छौँ। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ हामी सम्पूर्ण आशिषको प्याकेज नै परमेश्वरले हामीलाई बनाउनु भएको छ। हाम्रो अगाडि त्यो आशिष राखिदिनु भएको छ, हाम्रो अगाडि त्यो आशिष छ, त त्यो आशिषलाई खोल्ने, त्यो आशिषबाट भएर जान नै हामीले सिकेनौँ क्या। जुन कुरा प्रभुले हामीलाई दिनुभएको छ, सम्पत्ति रुपियाँ पैसाको कुरा मात्र होइन दर्शकवृन्द, जुन सुन्दर जीवन परमेश्वरले हामीलाई दिनुभएको छ, स्वस्थ जीवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ नि, स्वस्थ जीवन हुनु भने हामी धनी हौँ। किन स्वस्थ भयौँ भने हामीलाई रोग लाग्दैन, हामी बिमारी बन्दैनौँ। यदि हामीलाई रोग लाग्दैन, हामी बिमारी हुँदैनौँ भने हामी हस्पिटल जानु परेन, अस्पताल जानु परेन, हामीले दबाई खानु परेन, जसले गर्दाखेरि हामी त धनी नै भयौँ नि। हामीले यो नबुझेको कुरा। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने, प्रभु येशूले भन्दै गर्दाखेरि तपाईँ पढ्दै जानुहोला, 28 देखि 30 सम्म पनि तपाईँले पढ्नुभयो भने त्यहाँ सबै कुरा छ। अनि 30 पदमा के भन्नुहुन्छ भने, आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने या अल्पविश्वासीहरू हो, के तिमीलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, कि के पिउँला, के के पहिराउला भनेर फिक्र नगर, दोहोऱ्याउनुहुन्छ प्रभुले। अनि किन यो घाँसको कुरा, अगेनामा फाल्ने कुरा परमेश्वरले गर्नुभयो भने, लिली फुललाई विचार गर। परमेश्वरले सृष्टि गर्नुभएको फुलको कुरा उहाँले गर्नुहुन्छ। लिली फुललाई विचार गर, त्यो मैदानको लिली फुललाई हेर त, न परिश्रम गरेका छन् तिनीहरूले, न धागो नै काट्छन्। तर सोलोमन राजा पनि आफ्नो वैभवमा तिनीहरूमध्ये एउटा जाति पनि जति पनि आवश्यक थिएनन्। सोलोमन धनी राजा थिए, ज्ञानी बुद्धिमानी राजा थिए, एकदमै धनाढ्य राजा थिए। उनको दरबारमा उनले हरेक किसिमका कुराहरू सजाएर राखे अनि उनको दरबारमा भएका कुरा पनि परमेश्वरले सृष्टि गर्नुभएको लिली फुलसँग चाहिँ तुलना गर्न सकिने छैन, सकिँदैन, किनकि परमेश्वरले यति सुन्दर फुल बनाउनु भयो भनेर पनि यहाँ भनिएको छ। अनि त्यति मात्र होइन, आज अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने त्यो फुल सुक्छ, ओइलाउँछ, त्यो घाँसमा परिणत हुन्छ र अगेनामा फालिन्छ भनेदेखि त्यसलाई त परमेश्वरले पहिराउनुहुन्छ भनेदेखि तिमीहरू ए अल्पविश्वासीहरू हो, के तिमीहरूलाई बढी उहाँले पहिराउनु हुने छैन र, अथवा तिमीहरूलाई त्यो धार्मिकताको वस्त्रले पहिराउनु हुने छैन र, तिमीहरूलाई आशिष दिनुहुने छैन र? त्यसकारण के खाउँला, के लगाउँला, के पिउँला भनेर फिक्री नगर, के पहिराउँला भनेर फिक्री नगर भन्ने कुरा चाहिँ प्रभु येशूले यहाँनिर गर्नुहुन्छ। तर उहाँले बताउँदै गर्दाखेरि 30 पदमा तपाईँले हेर्नुभयो भने 32 पदमा, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। अनि 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अब म अन्तमै तपाईँलाई बताउन चाहन्छु प्रिय दर्शकवृन्द, खोज्न पर्ने चाहिँ परमेश्वरको राज्य हो। हामी येशूलाई विश्वास गर्छौँ, हामी परमेश्वरको सन्तान भन्छौँ, हामी सेवकाईमा छौँ, अरूलाई शिक्षा दिन्छौँ, अरूलाई बताउँछौँ, अरूलाई परमेश्वरको वचनमा डोर्याउने काम गर्छौँ। तर डोर्याउँदा डोर्याउँदै पनि कहिलेकाहीँ हामी आफै मक्किन्छौँ, हामी आफै स्तब्ध हुन्छौँ। अनि हाम्रा ती काँडा रूपी समस्याहरू, ती आगो रूपी परीक्षाहरू हाम्रो जीवनमा जब आउँछ नि, ओहो, परमेश्वरको वचनमाथिको विश्वासबाट पनि हामी निसासिन्छौँ, हामी अत्तालिन्छौँ, अरूलाई सिकाउँछौँ, अरूलाई भन्छौँ, तर हामी आफै हतोत्साहित हुन्छौँ। त्यसकारण होसियारी हुनुपर्ने कुरा, सिक्न पर्ने कुरा चाहिँ हामीले के खोज्दैछौँ? खोज्न पर्ने चाहिँ पहिला परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता हो। तर हामी खोजिरहेका छौँ हामीलाई लगाउने कुरा, हामीले पहिरने कुरा, हामीले खाने कुरा, हामी त्यस्तो कुराहरू शारीरिक आवश्यकताको कुरालाई पहिला राखेर अनि आत्मिक आशिष जो प्रभु येशूले दिँदै हुनुहुन्छ, जुन अनन्त जीवनको भागीदार परमेश्वरले हामीलाई येशू ख्रीष्टमा बनाउनु भएको छ, जुन आत्मालाई तृप्त बनाउने कुराहरू परमेश्वरको वचनमा छ, त्यो कुरालाई चाहिँ लत्याएर, परमेश्वरको राज्यलाई चाहिँ लत्याएर संसारको राज्य, संसारको खाँचो, संसारका कुराहरूलाई हामी बढी ध्यान दिन्छौँ, सोच्छौँ। त्यसै कारण प्रभुले भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता को खोजी गर, अनि यी सबै थोक तिमीलाई थपिनेछ। प्रिय दर्शकवृन्द, मैले यो वचन बोल्दै गर्दा तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ मलाई थाहा छैन, तर जस्तो सुकै परिस्थितिमा भए तापनि यदि परमेश्वरले तपाईँलाई तपाईँको आमाको गर्भमा रचना गरेर आफ्नै आकृतिमा तपाईँलाई बनाउनु भएर त परमेश्वरको महिमाको निम्ति तपाईँलाई परमेश्वरले खडा गर्नुभएको हो भने पछाडि नफर्कनुहोस्। यी संसारका झिनामसिना कुराहरू, यी संसारका खाँचोका कुराहरू, यी बेअर्थका कुराहरूमा तपाईँको मन नलगाउनुहोस्, तर प्रभुको वचनमा मन लगाउनुहोस्, प्रभुको आवाज सुन्नुहोस्। येशूले भन्नुभए जस्तै, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ। अन्तमा म यही कुरा भन्न चाहन्छु, संसार, परिवेश, अहिलेको समय हाम्रो लागि गाह्रो छ, अप्ठ्यारो छ, तर जब हामी येशू प्रभुको वचनमा विश्वास गर्छौँ नि, येशू प्रभुको वचन अनुसार जिउने प्रण गर्छौँ नि, जब परमेश्वरको वचनलाई पहिलो स्थानमा राखेर हाम्रो जीवन उहाँमा समर्पण गर्छौँ नि, हाम्रा लागि सबै आशिषको ढोकाहरू परमेश्वरले खोल्नु नै हुनेछ। अन्तमा यही भन्न चाहन्छु, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ, अनि सबै थोक हाम्रो जीवनमा परमेश्वरले थप्नु नै हुनेछ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। दर्शकवृन्द, समयले बिदा मागेको छ। प्राविधिक मित्र दिपेन्द्र अनि निगम भाइ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता शुक्रबार 6:30 बजे फेरि भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। जय मसीह, नमस्कार।